17 बेसी बजिसक्दा हामी सुन्दैछु कति के।
ओ जोन त बाजा त देखलकै देख बाजा त दह कथी प्रतिक्रिया दे जनता के त प्रतिक्रिया जरुरी ने हल्ला के भगा देबो त बनि जेतै कमला पुल। बात कुछो पूछो न यार।
17 साल कहाँ गयो?
छैन यो हुलाकी।
17 साल कहाँ गयो? 17 साल, 17 सालदेखि कति मन्त्री आयो?
एकछिन सुन्नु न, एकछिन सुन्नुहोस् क्या, अहिले कराउनु।
सुन्न मिल्दैन हजुर, 17 सालदेखि सुन्दै आएको छु।
उहाँले बोलेको कुरा सुन्नुहुन्छ, आउन दिनु उहाँलाई क्या। मन्त्रीजीको बोल्न दिउँ न, यो नै बज्ने त हो, सुन्नु चलिरहेको।
मान्छे रोकाए, मान्छे रोकाए, मान्छे रोक्न।
यसको पछि भर्किसकेपछि यो डिजाइन रिभ्यू चाहिँ हामीले गरेको हो। 3 साल 18 वर्ष भयो दाइ यो नबने हो। यो 12 साल अगाडिको 68 सालको ठेक्का हो यो। सुन्नु न, ठ्याक्कै 15 वर्ष भयो यसको।
ल बाजा न, क्वेसन गर न मन्त्रीजीले। क्वेसन गर न, कति बेला। दर्शकबिन, अहिले हामी सिराहा धनुषा जोड्ने कमला पुलमा छौँ र यहाँ भौतिक पूर्वाधार मन्त्री सुनील लम्साल कमला पुलमा निरीक्षणको लागि आइपुग्नु भएको छ र यहाँहरूलाई अवलोकन पश्चात, निरीक्षण पश्चात यहाँले के कुरा गर्नुहुन्छ र हेरेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ? मन्त्रीजी, प्रतिक्रिया दिन मिल्छ कि मिल्दैन? यो दिन मिल्छ कि मिल्दैन? प्रतिक्रिया दिन मिल्छ कि मिल्दैन भन्नु।
मन्त्रीजी, छोटो प्रतिक्रिया दिइहाल्नु न।
अब
सानै प्रतिक्रिया।
निरीक्षण गर्नुभयो, प्रतिक्रिया दिन मिल्छ कि मिल्दैन? दर्शकबिन, यो भौतिक पूर्वाधार मन्त्री जुन चाहिँ कमला पुल निरीक्षण गरिसक्नु भएको छ, तर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिन मान्नु भएको छैन। अब हेरौँ। मन्त्रीजी केही बोल्नु न, प्रतिक्रिया दिनु न। दर्शकबिन, अहिले हामी सिराहा धनुषा कमला पुलमा छ र मन्त्रीजी यहाँ निरीक्षण गरे पश्चात जानुभएको छ, तर सञ्चारकर्मीहरूलाई चाहिँ प्रतिक्रिया दिनु भएन। अब कमला पुल के कसो कति दिनमा निर्माण हुन्छ, नयाँ कमला पुलको लागि के हुन्छ, त्यो चाहिँ अहिलेसम्म मन्त्रीज्यूले बिना जवाब दिइकन भागिरहनु भएको छ। जितेशजी, मन्त्रीजी आउनुभयो होइन, तर हामीले सञ्चारकर्मीहरूले प्रतिक्रिया लिन खोजेपछि प्रतिक्रिया नदिकन जानुभयो, के भन्नुहुन्छ?
होइन, मन्त्रीजीलाई अहिले भर्खरै मैले भने, अहिलेसम्म जति पनि मन्त्री आउनुभयो कसैले बनाउन सक्नु भएन, तपाईँलाई शुभकामना छ, तपाईँ कम्तीमा यो बनाएर जानु होला भनेर भने होइन।
हजुर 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 हजुर। ल, यो भौतिक पूर्वाधार मन्त्री आइसकेपछि यो एकैछिन यो कमला पुलको लागि निरीक्षण गरिसके पश्चात मन्त्रीजीले कुनै जवाब नदिकन चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्छ, आफै ड्राइभ गर्नु भएको छ। हेर्न सकिन्छ मन्त्रीजी आफै ड्राइभ गरेर जानुभएको छ, तर कमला पुलको लागि कुनै बजेट कुनै सुनिश्चित गर्नुभएको छैन। त्यही भएर स्थानीयहरू हेर्न सकिन्छ यहाँ, हेर्न सकिन्छ यहाँ। दर्शक पनि यहाँ हेर्न सकिन्छ, यो मन्त्रीज्यू आफै गाडी चलाएर निस्किनु भएको छ, तर सञ्चारकर्मीले प्रतिक्रिया लिन खोज्दा प्रतिक्रिया चाहिँ दिन मान्नु भएको छैन।
पनि यहाँ हेर्न सकिन्छ पुन तनाव भइसकेको छ। यहाँ जनताहरू कुनै आश विश्वास छैन र मन्त्रीज्यू बिना जवाब दिइकन गइरहनु भएको छ। यहाँहरूलाई हेर्न सकिन्छ यो यहाँको जनताहरूलाई फेरि पनि विश्वास छैन जस्तो यहाँ महसुस भइरहेको छ। यहाँ सेल्फी खिचाउनको लागि मात्र आएको भनेर अहिले पनि स्थानीयहरू बताएका छन्। निर्माण गर। यहाँ पनि यो कमला पुल निर्माणको लागि हेर्न सकिन्छ मन्त्रीजीको गाडी घेरिसकेको अवस्था छ। सुरक्षाकर्मीहरू चारैतिरबाट छ र कमला पुलबारे कुनै पनि बजेटको सुनिश्चितता नभएको अवस्था छ र कहिले निर्माण हुन्छ भने त्यो पनि अहिले पुरा भएको छैन।
पाइँदैन, फोटो खिच्न पाइँदैन, पाइँदैन। कमला पुल निर्माण गर, कमला पुल निर्माण गर।
दर्शकबिन, यहाँ हेर्न सकिन्छ यो कमला पुलको लागि निरीक्षणको लागि आएको मन्त्रीले कुनै पनि जवाब नदिकन फिर्ता जाँदै हुनुहुन्छ। त्यो चाहिँ कदापि यहाँको जनताहरूलाई स्वीकार्य हुने छैन, किनभने मन्त्रीजी यहाँ भौतिक प्रधानमन्त्रीजीलाई जवाब दिनुपर्छ कि मधेसका जनताहरू 15 वर्षदेखि यहाँ हुलाकी लाइफलाइनमा चाहिँ पुल निर्माण भइरहेको छ, तर पुल निर्माण अहिलेसम्म अधुरै छ र कछुवा गतिमा भइरहेको अवस्था छ। र यहाँ हेर्न सकिन्छ मन्त्रीजी जाँदै हुनुहुन्छ, कुनै पनि बजेटको सुनिश्चितता छैन। दर्शकबिन, यहाँ हेर्न सकिन्छ सिराहा धनुषा कमला पुलमा छ र यहाँ हेर्न छ यो मन्त्री सुनील लम्सालजी जनताको प्रतिक्रिया, सञ्चारकर्मीको प्रतिक्रिया नदिकन यहाँ आफै गाडी चलाएर गइरहनु भएको छ। तर कमला पुल भने जस्ताको जस्तै जनताहरूलाई कुनै पनि विश्वास छैन कि कमला पुल निर्माण हुन्छ भनेर, कुनै पनि विश्वास छैन। जनताहरूलाई हेर्न सकिन्छ। दर्शक पनि यहाँ हेर्न सकिन्छ जनताहरू पुरै आक्रोशित भइसकेको छ। कमला पुलमा सेल्फी खिच्न पाइँदैन भनेर नारा लगाइरहेको अवस्था छ। कमला पुल फेरि पनि अब जस्ताको त्यस्तै रहने भयो। कमला पुल भनेको त्यही हो, 15 वर्षदेखि
फोटो खिच्न पाउँदैन।